ढोकामा किल्ली हुन्छ नि, किल्ली हैन, बाहिरबाट हुँदैन, भित्रबाट हुन्छ। कोठाको भित्रबाट किल्ली हुन्छ। किल्ली जब लगाइदिनुहुन्छ त त्यो कोठाभित्र कुनै न कुनै के हुन्छ, कुनै न कुनै व्यक्ति हुन्छ पक्कै पनि है। यदि किल्ली लागेछ भित्रबाट भने पक्कै पनि भित्र कुनै न कुनै व्यक्ति रहेको हुन्छ। यदि किल्ली लागेको छैन भने बाहिरबाट बन्द छ भने त कोठामा कोही नहुन पनि सक्छ, तर किल्ली भित्रबाट लागेछ भने पक्कै पनि भित्र कोही न कोही छ, कुनै न कुनै छ। यसरी किल्लीबाट कुनै न कुनै आयो भने किल्लीमा लगाउनु होला। नमस्कार साथीहरू, आज हामी शिक्षा अन्तर्गत जुन कि शिक्षक सेवा आयोग तथा शिक्षक अध्यापन अनुमतिपत्र टिचर लाइसेन्सको लागि एकदमै महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएका छौँ। त्यो शिक्षा अन्तर्गत उत्प्रेरणा एकदमै महत्त्वपूर्ण सामग्री हो यो उत्प्रेरणा। यसको इङ्ग्लिसमा मोटिभेसन हुन्छ। मोटिभेसन, यो मोटिभेसन सब के भन्छन्, ल्याटिन भाषाको मुभर भन्ने शब्दबाट आएको हो है। ल्याटिन भाषाको मुभर भन्ने शब्दबाट मोटिभेसन बनेको हो। यो मुभर जसको अर्थ हुन्छ टु एक्टिभेट, टु एक्टिभेट अथवा क्रियाशील हुनु है, क्रियाशील हुनु, क्रियाशील हुनु अथवा अगाडि लम्कनु, अगाडि लम्किनु, टु मुभ, टु मुभ यसको शाब्दिक अर्थ हो। यो मोटिभेसन भन्ने वर्ड मुभर भन्ने शब्दबाट आएको हो। के भन्छ, ल्याटिन भाषाको मुभर भन्ने शब्दबाट बनेको हो, जसको अर्थ हुन्छ क्रियाशील हुनु, टु एक्टिभेट, अगाडि लम्किनु, टु मुभ है, अगाडि जानु भन्ने हुन्छ। यसरी मोटिभेसनको अर्थ हेर्दाखेरि त्यो वस्तु, घटना वा परिस्थिति, त्यो वस्तु, घटना वा परिस्थिति जसको उपस्थितिमा व्यक्ति विशेषलाई कुनै निश्चित क्रियातर्फ के अरे अग्रसर तुल्याउँछ। त्यो वस्तु, घटना वा परिस्थिति जसको उपस्थितिमा व्यक्ति विशेषलाई कुनै निश्चित क्रियातर्फ अग्रसर तुल्याउँछ, त्यसलाई प्रेरक मतलब मोटिभ भनिन्छ र त्यसले गर्ने कार्यलाई मोटिभेसन, मोटिभेसन मतलब प्रेरणा, उत्प्रेरणा, उत्प्रेरणा भनिन्छ। यसरी है, त्यो वस्तु, घटना वा परिस्थिति जसको उपस्थितिमा है, कुनै पनि वस्तु हुन सक्छ, घटना हुन सक्छ, कन्डिसन हुन सक्छ, त्यो परिस्थिति हुन सक्छ, जसको उपस्थितिमा कुनै निश्चित व्यक्तिलाई अग्रसर बढ्न, अगाडि बढ्न के भन्छन्, प्रेरक गर्छ, अगाडि बढ्न तुल्याउँछ, जसले प्रेरक भनिन्छ। र त्यो गर्ने कामलाई, त्यो क्रियालाई के भनिन्छ, मोटिभेसन, उत्प्रेरणा भनिन्छ। त्यसै गरी एउटा अरू लेखौँ, उत्प्रेरणा, उत्प्रेरणा त्यस्तो शक्ति हो, उत्प्रेरणा त्यस्तो शक्ति हो जसले कार्य गर्न प्रेरित गर्छ, जसले कार्य गर्न प्रेरित गर्छ हैन। उत्प्रेरणा त्यस्तो शक्ति हो जसले कार्य गर्न प्रेरित गर्छ, कार्यतर्फ उन्मुख गराउँछ, कार्यतर्फ उन्मुख गराउँछ, त्यसपछि दृढ बनाउँछ, दृढ बनाउँछ है, कार्यतर्फ उन्मुख गराउँछ, दृढ बनाउँछ, इच्छापूर्ति गराउन, इच्छापूर्ति गराउन के भन्छ, इच्छापूर्ति गराउँछ हैन। यसरी उत्प्रेरणा कुनै कार्य गर्न, कुनै कार्य गर्न, उत्प्रेरणा कुनै कार्य गर्न उत्प्रेरित गर्ने आन्तरिक अवस्था हो। ल, यसरी उत्प्रेरणा त्यस्तो शक्ति हो जसले कार्य गर्न प्रेरित गर्छ, कार्यतर्फ उन्मुख गराउँछ, दृढ बनाउँछ, इच्छा पूर्ति गर्न गराउँछ। यसरी उत्प्रेरणा कुनै कार्य गर्न प्रेरित गर्ने आन्तरिक अवस्था हो, यो आन्तरिक अवस्था हो, भित्री अवस्था हो यो, हैन। यसरी अब जाउँ हामी यो उत्प्रेरणाको केही परिभाषाहरू। यसको परिभाषाहरू एकदमै एकदमै याद गर्ने फर्मुला सहित। ल, एक नम्बर पहिला प्रेरणा भन्नाले विद्यालय शिक्षणमा, प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू, सुहाउँदिला व्यवहारहरू जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। ल, अब यो कसैले भनेको यो भनाइ हो, उत्प्रेरणा सम्बन्धी भनाइ हो। उत्प्रेरणा भनेको के हो है, यो कसले भनेका हुन् भने स्किनरले, स्किनर। अब यो याद कसरी गर्ने? अब इक्जाममा आयो भने सेम टु सेम यही यस्तै आउँछ, यसमा केही परिवर्तन गर्दैन परिभाषामा, तर सोध्छ यो कसको परिभाषा हो है। यसरी सोध्यो भने हामी पुरै याद गर्न त अलि झन्झटिलो हुन्छ हैन, अलि स्मार्ट तरिकाले याद गर्नु पर्यो। त यहाँ के छ भने स्किनर, स्किनर भनेको स्किन सम्झनु होला, स्किन, स्किन भनेको छाला, छाला कस्तो हुनुपर्छ? सुहाउँदिला हो। यसरी स्किन सुहाउँदिला हुनुपर्छ भनेर याद गरेपछि भयो, अरू कुनै याद गर्नु पर्ने छैन। स्किन सुहाउँदिला भयो, मतलब स्किनरको परिभाषा जब सुहाउँदिला आयो भने जुन परिभाषामा त्यो स्किनरकै हो र पक्कै पनि आउँछ यो यसमा केही परिवर्तन नगरिकन यो आउँछ है। ल, त्यसै गरी अर्को, ल अब दोस्रो नम्बर, प्रेरणा त्यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्छ, प्रगतितर्फ उन्मुख गराउँछ र क्रियाकलापको ढाँचालाई नियमित गराउँछ। यो परिभाषा पीटी यङको हो, यो पीटी यङले दिएको परिभाषा हो। अब यसलाई कसरी सम्झिने त? पुरै याद गरेर साध्य त छैन, सिर्फ के भन्छ किवर्ड सम्झने होला। किवर्ड सम्झने हामीले पीटी यङ, यङ भनेको जवान होइन, यङले के गर्छ? प्रगतितर्फ। ल, यो किवर्ड यसमा समात्नु होला। यङ भनेको प्रगति गर्छ, प्रगतितर्फ यङ मान्छेले जान्छ। यसरी पीटी यङको परिभाषा प्रगतितर्फ, यति जाने भइहाल्यो। त्यस्तै गरी यसमा के किवर्ड यस्तो छ हामी पहिचान गरौँ। अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो। त्यसमा के बनाउन सकिन्छ भने गुड, गुड प्रारम्भ। ल, यो भन्यो गुड प्रारम्भ है, राम्रो सुरुवात भने जस्तै गुड प्रारम्भ। त्यस्तै अर्को प्रेरणा त्यो शारीरिक तथा मनोवैज्ञानिक अवस्था हो जसले कुनै कार्य गर्नका लागि प्रेरित गर्छ। एमसी डौगल, यो डौगल, एमसी डौगलले दिएको परिभाषा हो। यसरी कसरी सम्झने भने त यो दोगला सम्झनु होला है। दोगलाको शारीरिक र मनोवैज्ञानिक अवस्था कस्तो हुन्छ त? राम्रो हुन्छ? हुँदैन, हैन? दोगला मानिसहरूको शारीरिक तथा मनोवैज्ञानिक अवस्था राम्रो हुँदैन भनेर सम्झिनु होला। यसरी तीनवटा भयो। अब अरू थप। ल, अब 5 नम्बर, उत्प्रेरणा लक्ष्यमा पुग्न प्रयत्नशील गराउने प्रवृत्ति हो है। उत्प्रेरणा लक्ष्यमा पुग्न प्रयत्नशील गराउने प्रवृत्ति हो। यसरी लक्ष्यमा पुग्न आयो भने टलम्यान है, टलम्यान, टलम्यान म्यान आयो भने लक्ष्यमा पुग्न, टलम्यान, टलवाला म्यान आयो भने लक्ष्यमा पुग्न। त्यस्तै गरी व्यक्तिको आन्तरिक अवस्था नै प्रवेश प्रेरणा हो जसले व्यवहारलाई एउटा विशिष्ट लक्ष्यतर्फ प्रवेश गर्न निर्देशन गर्दछ। अब विशिष्ट लक्ष्य आयो भने त कोलम्यान है, म्यान यो पनि हो तर कोलम्यान। लक्ष्यमा पुग्न आयो भने टलम्यान र विशिष्ट लक्ष्य आयो भने कोलम्यान। त्यसै गरी उत्प्रेरणाले विशिष्ट उद्देश्यतर्फ क्रियाहरूलाई प्रोत्साहित गर्दछ जुन लक्ष्यप्रति पहिले न्यून वा कुनै आकर्षण थिएन। यसमा विशिष्ट उद्देश्य आयो भने त बर्न्यान्ड। यसरी लक्ष्यमा पुग्न टलम्यान, विशिष्ट लक्ष्यतर्फ आयो भने कोलम्यान र विशिष्ट उद्देश्य आयो भने, लक्ष्य होइन उद्देश्य आयो भने बर्न्यान्ड भनेर सम्झिनु होला। ल, अब अर्को 8 नम्बर। अब 8 नम्बर, उत्प्रेरणा व्यक्तिभित्रको त्यो अवस्था हो जसले व्यक्तिको अन्तरिच्छाका व्यवहारहरूलाई लक्ष्यतर्फ निर्देशित गराउँछ है, लक्ष्यतर्फ निर्देशित गराउँदछ। कसरी, यसलाई कसरी सम्झिने त, यसलाई कुन किवर्ड बनाउने त, कुन तरिकाबाट यो पुरैलाई याद गर्ने त? किवर्ड यसमा के बनाउन सकिन्छ भने यदि अन्तरिच्छा छ भने है, यदि अन्तरिच्छा व्यवहारहरूलाई लक्ष्यतर्फ, यो अन्तरिच्छा कुनै पनि व्यक्तिको केही गर्ने अन्तर इच्छाबाट नै, अन्तर इच्छाबाट भित्रैबाट आयो भने उसले के हुन सक्छ त? राजा हुन सक्छ, किङ हुन सक्छ, हैन? यदि तपाईँले टिचर लाइसेन्स निकाल्न अन्तर इच्छाबाटै लाग्नु भएको छ, शिक्षक बन्न अथवा अन्य जागिरमा जान अन्तरिच्छाबाट लाग्नु भएको छ भने पक्कै पनि राजा एक दिन तपाईँ राजा हुनुहुन्छ, हैन? राजा हुनुहुन्छ, किङ बन्नुहुन्छ, र अन्तरिच्छाबाट किङ। यो भयो। त्यस्तै 9 नम्बर, उत्प्रेरणा सिकाइ प्रक्रियाका प्रभावकारी व्यवस्थापनको केन्द्रबिन्दु हो। सबै किसिमका सिकाइमा कुनै न कुनै प्रेरणाको उपस्थिति हुनैपर्छ। अब यसलाई के गर्ने? यसमा WA किल्ली छ, किल्ली ढोकामा किल्ली हुन्छ नि, किल्ली हैन, बाहिरबाट हुँदैन, भित्रबाट हुन्छ, कोठाको भित्रबाट किल्ली हुन्छ। किल्ली जब लगाइदिनुहुन्छ त त्यो कोठाभित्र कुनै न कुनै के हुन्छ, कुनै न कुनै व्यक्ति हुन्छ पक्कै पनि है। यदि किल्ली लागेछ भित्रबाट भने पक्कै पनि भित्र कुनै न कुनै व्यक्ति रहेको हुन्छ। यदि किल्ली लागेको छैन भने बाहिरबाट बन्द छ भने त कोठामा कोही नहुन पनि सक्छ, तर किल्ली भित्रबाट लागेछ भने पक्कै पनि भित्र कोही न कोही छ, कुनै न कुनै छ। यसरी किल्लीबाट कुनै न कुनै आयो भने किल्लीमा लगाउनु होला। त्यस्तै उत्प्रेरणा एक त्यस्तो प्रक्रिया हो जसले सिकारुका आन्तरिक शक्तिहरू वा आवश्यकताहरूलाई उसका वातावरणका विविध लक्ष्यहरूतर्फ निर्देशित गर्दछ। अब जोन्स एन्ड सिम्पसनले भनेका हुन् नि। अब यो यसको तपाईहरू आफै बनाउनु होला र कमेन्टमा लेख्नु होला कि यसको किवर्ड के हो र कसरी यसलाई सम्झिने भनेर है। अब हामी जान्छौँ यो उत्प्रेरणाको प्रकार। ल, उत्प्रेरणाको प्रकार विभिन्न विद्वानहरूले विभिन्न फरक फरक मत दिएका छन् उत्प्रेरणाको बारेमा। उत्प्रेरणाका प्रकार, ल पहिला मास्लो अनुसार, मास्लोका अनुसार मास्लोले के भनेको छन् उत्प्रेरणालाई भने कति प्रकारको हुन्छ भनेर, एउटा हुन्छ यिनको अनुसार जन्मजात उत्प्रेरणा, उत्प्रेरक, प्रेरक, जन्मजात प्रेरक भनेका छन् र अर्को भनेछन् आर्जित प्रेरक। एउटा व्यक्तिको जन्मजातै हुन्छ है, जन्मेबाटै उसले लिएको आएको हुन्छ, जस्तै भोक निद्रा है। अनि त्यसपछि आर्जित भनेको जन्मपछि उसले बाहिरी वातावरणबाट आर्जित गरेको प्रेरक। यिनको अनुसार दुई किसिमको रहेको छ भने अर्को थोम्सनका अनुसार उत्प्रेरणा एउटा शारीरिक प्रेरक र अर्को, सरी यो होइन, थोम्सनका अनुसार प्राकृतिक प्रेरक र अप्राकृतिक प्रेरक। यसरी थोम्सनले दुईवटा प्रकार बताएका छन्, प्राकृतिक र अप्राकृतिक। त्यस्तै गरी ग्यारेटका अनुसार उत्प्रेरणाका प्रकारहरू शारीरिक प्रेरक, सामाजिक प्रेरक र जैविक प्रेरक। यसरी ग्यारेटले तीन किसिमको प्रेरक हुन्छ, शारीरिक, सामाजिक र जैविक। मास्लो अनुसार दुईवटा, जन्मजात र आर्जित। थोम्सन अनुसार प्राकृतिक र अप्राकृतिक। ग्यारेटका अनुसार शारीरिक, सामाजिक र जैविक, तीन प्रकारको। अब यसरी यो माथिको यसरी हेर्दाखेरि यसको भाव अर्थ लगभग एउटै एउटै जान्छ, जसले हामीले समन्वयात्मक ढङ्गले भन्दाखेरि के हुन्छ भने आन्तरिक प्रेरणा र बाह्य प्रेरणा। यसरी विद्वानहरूले दिएको के भन्छन् प्रकारको भावनाहरू बुझ्दाखेरि यसरी दुई प्रकारको आउँछ, आन्तरिक प्रेरणा र बाह्य प्रेरणा। अब यो यसको बारेमा हामीले नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। हस्त, धन्यवाद।